हेलो स्टुडेन्ट्स, स्वागत छ तिमीहरूलाई नेपाली कक्षामा र आज हामी नेपाली साहित्यको नयाँ पाठ पँधेराको पानी पढ्न गइरहेका छौँ है। यो पाठ चाहिँ तिमीहरूको सिलेबसमा चाहिँ छैन, तर यो तिमीहरूको एउटा ज्ञानको लागि मात्रै यो पाठ तिमीहरूलाई पढाइरहेको छु। पँधेराको पानी। अब पँधेरा भनेको चाहिँ के हो भन्दा चाहिँ पँधेरा भनेको चाहिँ तिम्रो पानी भर्ने जग्गा। अब अहिलेको समयमा त सबैको घरमा नै अब ट्याप वाटर आइहाल्छ है, तिमीहरूको घर घरमा नै पानीको सप्लाई छ। तर पहिलेको समयमा चाहिँ के हुन्थ्यो भन्दाखेरि मान्छेहरू पानी भर्नका लागि एउटा स्पेसिफिक ठाउँमा जाने गर्थे है, र कलहरू घर घरमा हुँदैन थियो। एउटा पर्टिकुलर ठाउँमा गएर चाहिँ मान्छेले पानी भरेर ल्याउने गर्थे र त्यही जग्गालाई चाहिँ पँधेरा भनिने गर्छ है। अहिले पनि कतिपय ठाउँहरूमा, कतिपय गाउँहरूमा पँधेराहरू हामी भेटाउन सक्छौँ। अब हामी यस पाठलाई हेरौँ। एक देशमा लोग्ने र स्वास्नी दुईजना थिए। ती दुईमा सधैँ झगडा परिरहन्थ्यो। पहिले लोग्ने बिनसिती निहुँ खोजेर स्वास्नीलाई मन परी भन्थ्यो अनि स्वास्नी पनि लोग्नेलाई मुखमा आएसम्म गाली गर्थे। दुवैमा एकछिन भनाभन चलेपछि लोग्नेले स्वास्नीलाई बेसरी कुट्थ्यो। स्वास्नी अलि कमजोर थिए, त्यसकारण गाली फर्काए पनि चोट फर्काउन सक्दिनथे। र यहाँ भन्दैछ कि अब एउटा ठाउँमा चाहिँ, एउटा देशमा चाहिँ लोग्ने र स्वास्नी है, बुढा र बुढी थिए अरे, र उनीहरू दुईजनामा चाहिँ सधैँ झगडा भइरहन्थ्यो अरे है। बुढाले चाहिँ दिनदिनै बिचा बिचामा है न्यु खोजेर बुढीलाई जे पाए त्यही भन्ने गर्थेछ। र त्यसपछि अब बुढाको त्यो बेकारमा उसले न्यु खोजेको सुनेर चाहिँ अब बुढीले पनि मुख फर्काउँथ्यो अरे, गाली गर्थ्यो अरे है, नाना थरी के के भन्यो भनेर। र त्यसपछि चाहिँ के हुन्थ्यो, अब जब बुढीले गाली फर्काउँथ्यो तब उनीहरूको भनाभन, एकछिन भनाभन भएपछि बुढा चाहिँले बुढीलाई बेसरी कुट्ने गर्थे अरे। स्वास्नी चाहिँ अब अलिकति कमजोरी थियो अरे, त्यसैले गर्दाखेरि उसले मुख चाहिँ फर्काउँथ्यो अरे, तर अब उसले हात फर्काउन सक्दैन थियो है, हात चाहिँ फर्काउन सक्दैन थियो भनेर भन्दैछ। उसले आफ्नो बुढालाई चाहिँ कुट्नु सक्दैन थियो अरे। यसरी रात दिनको झगडाले त्यो स्वास्नी चाहिँ साह्रै आत्तिई उसलाई उडो कि बुढो भयो। यही पिरले एक रात त्यो मर्न भनेर घरबाट भागेर हिँडी। बाटामा गएपछि उसलाई मर्नुभन्दा बहुलाउनु निको भन्ने सम्झना भयो। यही एउटै साथीसँग मनको पिर पोख्नु पर्यो भनेर छिमेकी कहाँ गई। अब भन्दैछ अब यसरी रात दिनको झगडाले चाहिँ अब बुढी चाहिँ वाक्कै लागिसकेको थियो अरे। अब मर्नु कि बाँच्नु भएर चाहिँ उसले एक रात चाहिँ होइन अब बरु म मर्छु नै भनेर ऊ आफ्नो घरबाट हिँडेछ है। र बाटोमा जाँदाखेरि चाहिँ अब के भएछ, उसले यसो सोच्यो अरे होइन मर्नु भन्दाखेरि त बरु पग्ली भएर हिँड्नु है ठिक होला भनेर उसले सोच्नु थाल्यो अरे। र त्यही कुरोहरू सोच्दै उसले चाहिँ अब एउटा साथीसँग मैले मनको कुराहरू सेयर गर्नु पर्यो भनेर उसले सोचेछ र आफ्नो एकजना छिमेकी भएको ठाउँमा गएछ है, छिमेकीको घरमा गएछ। त्यो छिमेकी आइमाई बुढी बुद्धिमती थिए। उसले यसको कुरा सुनेर हाँसेर भनी, झगडा गर्ने बानी त एउटा रोग हो, तिमीले यसको ओखती गरेकी छैनौ र? अब गएर चाहिँ अब आफ्नो छिमेकीलाई सबै कुरा बताएछ है। र उसको छिमेकी चाहिँ एकदम बुद्धिमती, एकदम ज्ञानी थिए अरे है। र उसले हाँसेर कुरा सुनेपछि चाहिँ अन्तमा हाँसेर भने अरे कि यो त एउटा रोग पो त है, झगडा गर्ने त एउटा रोग हो, तिमीले अहिलेसम्म यो रोगको ओखती गरेको छैनौ है, औषधि गरेको छैनौ भनेर सोधेछ। त्यस आइमाईले झगडाको पनि ओखती हुन्छ भन्ने थाहै पाएकी थिइन। उसलाई छिमेकीको कुरा सुनेर आश्चर्य लाग्यो र भनी, अह, मलाई त झगडाको ओखती हुन्छ।
थिएन। अब उसले भनेछ कि उसलाई एकदम अचम्म लागेछ है, अब झगडाको ओखती पनि हुँदो रहेछ भनेर। र उसले भने अरे कि मलाई त अब अहिलेसम्म थाहै थिएन है, झगडाको पनि ओखती हुन्छ भनेर भन्नु थालेछ। त्यसो भए नआत्तिऊ, मसँग झगडाको ओखती छ भनेर छिमेकी भित्र पसेर एउटा ठुलो सिसामा झोल ओखती लिएर निस्की र भन्दैछ कि त्यसो भए ठिकै छ, तिमीलाई थाहा छैन भने पनि ठिकै छ, मेरोमा त्यो दबाई छ, म तिमीलाई दिँदैछु भनेर आफ्नो घरभित्र ऊ पसेछ है। घरभित्र अब कोठाभित्र पसेछ र एकछिनमा उसले ठुलो बोतलमा, ठुलो सिसामा भनेको ठुलो बोतलमा है ओखती लिएर आइन् अरे। ओखती चाहिँ झोल ओखती थियो भन्दैछ, भन्नुको मतलब लिक्विड थियो अरे है। लौ यो ओखती लैजाऊ, यो साह्रै महँगो पर्छ, मैले आफैलाई चाहिएर ल्याएकी थिएँ, एक मात्राले काम पुग्यो, बाँकी सिँगै राखेकी थिएँ, आज काम लाग्यो भन्दै त्यो ओखती भरिएको सिसी दिए। र अब बुद्धिमती छिमेकीले चाहिँ अब स्वास्नीलाई चाहिँ त्यो ओखती दिँदै भनेर कि यो एकदमै महँगो छ है यो ओखती, र मलाई पनि एकदमै काम परेको थियो, त्यसैले गर्दा मैले मगाएको थिएँ, तर एक खुराकमा नै सबै अब ठिक भइहाल्यो, त्यसैले गर्दा सम्हालेर राखेको थिएँ, तिमीले एकदमै यो अब तिमीलाई काम लाग्ने रहेछ आज यो भनेर उसले दिँदैछ है ओखती। यो ओखती कतिखेर खाने नि दिदी भनेर छिमेकीसित उसले सोधी। छिमेकीले पनि राम्ररी सम्झाएर भने। अब छिमेकीलाई चाहिँ सोधेछ कि अब ठिकै छ, अब म यो लान्छु यो ओखती है, तर मैले कति बेला चाहिँ यो ओखती खानु भनेर सोध्दैछ है। र छिमेकीले पनि राम्रोसितले सम्झाएर भन्दैछ, बहिनी जुन बेला घरमा ठुलो झगडा पर्न आँट्यो भन्ने लाग्छ, ठिक त्यही बेला 3 चम्चा जति यो ओखती सुरुप्प पार्नु र आधा घन्टासम्म मुखमा लिई बस्नु है। र उसले भन्नुभएछ कि अब जब चाहिँ घरमा झगडा हुन्छ जस्तो लाग्छ त्यति बेला के गर्नु, यो दबाई चाहिँ 3 चम्ची तिमीले 3 चम्ची जस्तो खानु है, सुरुप्प पार्नु, त्यसपछि चाहिँ आधा घन्टासम्म चाहिँ मुख चाहिँ चुप लागेर तिमी बस्नुपर्छ भनेर भनेछ है। र त्यसपछि चाहिँ अब के कसो हुँदो रहेछ यस कथामा हामी अर्को कक्षामा पढ्नेछौँ। आजको लागि हामी यति गर्नेछौँ नानीहरू, धन्यवाद।